आइया बा मार्यो बच्चेले। लाटो बहिरो सङ्घ। यो कार्ड लिने व्यक्ति बोल्न नसक्ने र गरिब दिनदुखी असहाय भएको कारण तपाईले गर्न सक्ने सक्दो सहयोग गर्नुहोला। धन्यवाद। अनि बाबु बच्चैदेखि बोल्न नसक्ने हो? कसरी बोल्न नसक्ने भयो त बाबु? ए सुन्तला खाएर बोल्न नसक्ने भएको? अच्छा, बोकाको ह्याकुलो खाँदा बोल्न नसक्ने भएको? या भाइ के भन्नु खोजेकै बुझिन।
जिब्रोमा करेन्ट लगाएर यस्तो भएको भने कि बुढा?
ए बुझे बुझे भाइ, तिम्रो भाषा मैले ठ्याक्कै बुझाइदिएँ। ल पख है एकछिन। ओ पुछिरहेको। ल भाइ,
यो 5ले त हुँदैन, यो काल बनाउन 100 लागेको छ, मलाई त 500 चाहिन्छ। यो 5 हुँदैन, 500 ल्याउनु 500।
भाइ त लाटो होइन र?
ए म त लाटो पो हो त है।
भाइ त अब 5 रुपियाँ नलिने रहेछौ। त्यो त 500 500 दिन थाल्यो भने त मै भिखारी भइहाल्छु नि। अर्कै भिखारीलाई दिनु पर्ला अब।
कसले भने 5 रुपियाँ लिन्न भनेर, 5 रुपियाँ त लिन्छु म, 5 रुपियाँ त चल्छ। गरिबलाई के दिनुहोस् हजुर, भावनाको पान दिनुभयो हजुर, के दिनु न हजुर दाइ, के दिनु न?
ए भाइ यस्तो अट्टाकट्टा छौ, जनसेनाको जस्तो ज्यान छ, मागेर खान लाज लाग्दैन भाइ?
खै दाइ, माग्न बसे 2 वर्ष भयो, अहिलेसम्म त लाज लागेको छैन दाइ।
यस्तो हातखुट्टा सधैँ भएको मान्छेले त काम पो गरेर खानुपर्छ त भाइ।
दिने भए पैसा दिनुहोस् दाइ, यस्तो फोकटको ज्ञान लिने फुर्सद छैन मसँग।
माग्ने भएर मुखमुखी लाग्छस् साले भिखारी, आफ्नो औकातमा बस।
तपाईँ चाहिँ आफ्नो औकातमा बस्नुहोस्, बरु तपाईँलाई पैसा चाहिन्छ भने यहाँबाट झिकेर रहनुहोस्, तर मेरो फोकटमा टाइम लस नगर्नुहोस्।
तँ जा अब भिखारी के को आधारमा यत्रो एटिट्युड देखाउँदैछस्?
तपाईँ आधार खोज्नुहुन्छ, हिँड्नुहोस् मसँग, तपाईँलाई देखाउँछु म आज मेरो औकात। आउनुहोस्, तपाईँलाई म देखाउँछु मेरो औकात। ल उद्रेन दाइ, तपाईँलाई म मेरो औकात देखाउँछु दाइ। तपाईँले देखिरहनु भयो नि यो घर, यो घर, यो गाडी छ नि, देखिरहनु भएको गाडी, यो गाडी, यो गाडी, यो माथिको जग्गा जमिन छ नि, हो यो जमिन सबै, यो सबै मैले भिख मागेर कमाएको पैसाले किने हो। तपाईँलाई आउनुहोस्, तपाईँलाई म अझ उता पनि देखाउँछु। यो गाडी, यो घर, त्यो घर सबै मैले भिख मागेर किने हो। घर, त्यो घर, उ त्यो बारी छ नि भाइ, उ त्यो बारी, उ त्यो बारी, उ त्यो खेत, उ त्यो डाँडो, उ त्यो बारीको डाँडो, उ त्यो आकाशभन्दा मुनिको त्यो डाँडो छ नि, सबै मैले किने हो।
आमै
ओहो दाइ, तपाईँलाई मैले अर्को त्यो 100 रुपियाँको प्लट त देखाउनै बिर्सेछु। यहाँ तल सल्लाह आउनु दाइ, तपाईँलाई म त्यो पनि देखाउँछु।
अझै
अझै छ दाइ, आउनुहोस्, यता आउनुहोस्। देखिरहनु भएको छ नि यो खेतहरू, यो फाँट, यो सबै मैले भिख मागेर किने हो। यो सबै मेरो हो दाइ। अब छ नि दाइ, अब भिख मागेर मैले एउटा टेस्ला कार र एउटा विदेशमा भिख माग्नले एउटा हेलिकप्टर किन्नु छ दाइ। तपाईँले गर्दा 1 लाख रुपियाँ लस भयो नि आज। फोन आयो यार। ओहो, विनोद चौधरीले फोन गरेछ यार। हेलो, किन फोन गरे विनोद सरले यार? अहिले बेलुका फर्काउनु पर्ला, अहिले पैसा छैन। अँ दाइ, म के भन्दै थिएँ, कतै गयो दाइ? दाइ
ए हजुर, खाना नआएको 6 दिन भइसक्यो, केही दिनु पर्यो, केही त दिनुहोस् हजुर।
दाइ
दाइ नभन यार, दोस्त भन। आजबाट हामी पार्टनर भयो, आजबाट म पनि माग्ने हो, हामी सँगै माग्नुपर्छ। अबको केही वर्षमा हामीले विनोद चौधरीलाई टप्नुपर्छ।
Next contestant please.
5 रुपियाँ दिनुहोस् न हजुर, 5 रुपियाँ दिनुहोस् न हजुर।
ओ भाइ, कहाँ जानु, कहाँ जानु भाइ?
माग्न आएको दाइ, 5 रुपियाँ भने दिन्न।
केटा हाम्रो समय माग्ने कहाँबाट? यो हाम्रो माग्ने सो हो, माग्ने सो हो। साला यो भिखारीलाई हटा, यो हटा, यो भिखारीलाई हटा, छिटो हटा।
दिनुहोस् न हजुर, 5।
भिखारीलाई। Next contestant please.
I I भाइ, हामी नुवाकोट ग्याङ, नुवाकोट ग्याङलाई नगल्याङ ल्याङ, खास फेरि भाइ तले गोली ड्याम ड्याम, खुकुरी 4 बजी ल्याङ टी ल्याङ, बाह्रमा बसेर आउनु टोल, दाइसँग पाए राम्रोसँग बोल, आउनु पर्ला पाए फेरि खोजेर टोल। या
भाइ तिमी यहाँ के गर्न आएको
म अलिअलि पैसा कमाउन आएको दाइ।
हो? यो भाइले चाहिँ के गर्छ है? दादाहरू, यो भाइले के गर्छ? यसलाई चाहिँ त्यो रेड कचौरा दिएर पठाउ त।
ल भाइ, आजदेखि तेरो एरिया भनेको पशुपतिनाथ एरिया हो। ल मोज गर।
Next contestant please. ल सुरु गर्नुहोस् तपाईँको कला।
तिम्रो माया घाउ बनी अल्झिरह्यो मुटुको छेउ, तिम्रो माया घाउ बनी अल्झिरह्यो मुटुको छेउ, घाइते सिपाही जस्तै म कति चोट दिन्छौ माया देऊ, तिम्रो माया घाउ बनी अल्झिरह्यो मुटुको छेउ, नाना भाती कुरा गर्थ्यौ स्नेहले चुम्दै हात, हो नाना भाती कुरा गर्थ्यौ स्नेहले चुम्दै हात, भन्नलाई त भन्थ्यौ नि हो टुट्ने छैन न्यानो साथ, भन्नलाई त भन्थ्यौ नि हो टुट्ने छैन न्यानो साथ, पराईलाई ओरासरी आफन्तलाई लगाइहाल्यौ छेउ, हो।
भाइ तिम्रो यो गीत चाहिँ अति राम्रो छ, तिम्रो यो कलाको लागि चाहिँ मैले 10को 10 दिएँ।
भाइको चाहिँ अलिकति स्वर चाहिँ अब ठिक ठिकै छ, तर अब बिच बिचमा अलिकति फ्लो मिलिरहेको छैन। तर भाइले चाहिँ यसलाई इम्प्रुभ गर्नुपर्ने हुन्छ। भाइलाई चाहिँ म 10मा 9 दिन चाहन्छु।
भाइको गीत मैले सुने, पुरै गीत सुने, मेरो त शरीरै मस्तिष्क नै सिरिङ्ग भयो। क्या कोमल स्वर, आह क्या लय मिलेको। यस्तो स्वर त मैले आजसम्म जिन्दगीमा कहिले पनि सुनेको थिइनँ, त्यस्तो थियो, एकदम राम्रो थियो। अलिकति मैले चाहिँ 10मा तिमीलाई 2 भन्दा दिनँ, किनभने हाम्रो यो क्षेत्रको लागि चाहिँ यति मात्रै पर्याप्त छैन त्यो, त्यसैले चाहिँ मैले 10मा 2 दिएँ।
10मा 2 नभन्नु न हजुर, यो सो हाल्यो भने त म भिखारी बन्ने अवस्था आउँछ, तर कचौरा किन्ने पनि पैसा छैन हजुर, म यहीँ मर्छु।
हामीले चाहिँ अब तिम्रो सबै प्रतिभाहरू हेऱ्यौँ, सबै ठिक छ, तर अलि भइ त राखेन, तर पनि ठिकै छ। उसको समस्या हेरेर हामीले चाहिँ उसलाई एउटा दिनुपर्ने हुन्छ। मिस्टर गुरुजी, उहाँलाई चाहिँ एउटा एप्पल कचौरा दिएर पठाउनु त।
ल भाइ, तिम्रो एरिया भनेको मनोकामना एरिया हो, गर मज गर। Next contestant please. हुनेलाई के गरेर जोगाउँ भन्ने भाछ, नहुनेलाई के गरेर कमाउ भन्ने बाछ, जाबो पैसोले मलाई पिर दियो। हुनेलाई मोझ नहुनेलाई बोझ, बिचली पार दियो पार दियो, जाबो पैसाले मलाई पिर दियो। आया आया जाबो पैसाले मलाई पिर दियो। वाह वाह, प्रतिभाको खानी रहेछ। ल जसा यसलाई पुरस्कार वितरण गर्दै गर्नु अझै हल्का टुच्च।
ए ल ल ल छिटो आइहाल्नुहोस् है तपाईँ।
ल।
वाह बाबु वाह, यस्तो हामीले अहिलेसम्म यो यति 24 दिन भइसक्यो हामीले खोजेको मान्छे भेट्यो आज यार, धेरै दिनपछि भेट्यो आज हामीले यस्तो मान्छे।
भाइको गीत चाहिँ एकदम राम्रो छ। भाइको गीत सुनेर मलाई मेरै आफ्नै कहानी जस्तो लाग्यो। भाइलाई चाहिँ मैले 100मा 150 नम्बर दिएँ। भाइ तिमी आज यो सोको फर्स्ट, तिमी प्रथम भयो। भाइ तिमी आऊ त, तिमी आऊ, तिमीलाई आज हामी यो सोको प्रथम पुरस्कार दिन चाहन्छौँ। जस ल प्रथम पुरस्कार दिउँ। होइन यो पहिला टी सर्ट खोलौँ। हाम्रो पुरस्कार पाउनलाई चाहिँ पहिला टी सर्ट खोल्नुपर्छ। टी सर्ट खोलौँ। हो गुड। ल जज भन्दा चाहिँ यो टी सर्टलाई चाहिँ
दाजुलाई।
हो पुरस्कार स्वरूप त्यो प्रथम पुरस्कार, सेकेन्ड पुरस्कार पनि तपाईँलाई, सेकेन्ड पुरस्कार र थर्ड पुरस्कार पनि तपाईँलाई। र गाइस यो सो चाहिँ हाम्रो आज सुरु भएको थियो र आजै अन्त्य भइसकेको छ। र हाम्रो सोको प्रथम, द्वितीय र तृतीय पुरस्कार पाउने व्यक्ति एक मात्र भिखारी कान्छा यहाँ हुनुहुन्छ। र उहाँले चाहिँ अबको दिनहरूबाट प्रत्येक मन्दिरमा माग्ने काम गर्नुहुन्छ। र विशेष गरी हाम्रो कन्टेस्टेन्टलाई चाहिँ भेट्न चाहनुहुन्छ भने तपाईँहरू मुक्तिनाथ मन्दिरमा गएर सेल्फी खिच्न सक्नुहुन्छ। र त्यसै गरी आजको सो हाम्रो यहीँ अन्त्य हुन्छ। हस्त बाबाई, अब भेटौँला अर्को भिखारी थ्रीमा।